न्यू बानेश्वर चोकमा रहेको अमिगो क्याफे एन्ड लन्चले बिहान 10 बजेदेखि बेलुका 10 बजेसम्म आफ्नो कस्टमरलाई सेवा प्रदान गर्छ।
एमिगोको मोस्ट टार्गेटेड ग्रुप भनेको चाहिँ 18देखि 25 टु 28 भनौँ न, होइन? त्यो ग्रुपको मान्छेहरू चाहिँ धेरै आउँछन् यहाँ। अनि उनीहरूलाई सुहाउँदो खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गरेको छौँ। अब जस्तै कि अब हाम्रो 10 एएमदेखि स्टार्ट हुन्छ अनि 10 पिएममा अफ हुन्छ। अनि त्यो इन बिट्विन that time, होइन, it's almost music चाहिँ सधैँ बजिरहेकै हुन्छ क्या, एक मिनटको लागि पनि हाम्रो ब्रेक हुँदैन, होइन? पहिला हामी यो के भन्यो स्पिकरबाट बजाउँछौँ, युट्युबबाट बजाउँछौँ। आफ्टर 6देखि 10सम्म लाइभ म्युजिकले बजाउँछ। अनि एम्बियन्स एकदम राम्रो, फ्रेन्डली उ गरिरहेछ। टार्गेट हाम्रो चाहिँ कस्तो भनेपछि मान्छेहरू थाकेर आएको हुन्छ, होइन? यो ग्रुपको मान्छेहरू आउँदाखेरि मस्त टक्क इनर्जेटिक पर्सनहरूले, होइन, गएर अर्डर लिने, स्माइल दिने, होइन, खुसी पार्ने के, उनीहरूको दिन राम्रो होस् के। मेन कुरा हाम्रो टार्गेट भने त्यो हो क्या, just to make them happy and comfortable। अब हेक्टिक लाइफ सेड्युल छ सबैको। अब कोही मान्छे एक घन्टालाई यसो फ्रेस हुन आउँछ, खाजा खाउँ, चिया खाउँ, चिसो खाउँ, ड्रिङ्क्स खाउँ, केही खाउँ भनेर आउँछ भनेपछि इन्भाइरोमेन्ट पनि हामीले क्रिएट गरिदिइरहेको छ कि not only just good drink, hygienic food मात्र होइन कि उनीहरूको लागि एकदम इन्सपिरेसनल, मोटिभेसनल टाइप होस् क्या। त्यो एक घन्टा 2 घन्टा जति बस्छन् नि, त्यो बस्दाखेरि उनीहरूले रिलिफ फिल गर्ने भयो कि भित्रैबाट, इन्सपिरेसनल टाइप। कस्तो भनेपछि अब हाम्रो यो सबै अमिगो भने स्पेनिस वर्ड हो, आमिगो भन्छ, होइन? अब इङ्ग्लिस प्रोनाउन्सिएसन अमिगो भए पनि अब आमिगो भन्नाले साथी भनिन्छ क्या। अब हामी पनि बच्चैदेखि हुर्केको खेलेको साथी दाईहरू मिलेर सबैजनाले इन्भेस्ट गरेर अब नेपालमा केही गरौँ, अब बिजनेस केही गरौँ कि, किनभने मेरो पनि प्यासन बिजनेसै थियो। अनि सबैजना साथीभाइहरू मिलेर अनि यो स्टार्ट भएको, त्यसैले नाम पनि अमिगो राखेँ, फ्रेन्ड्सले फ्रेन्ड्सको लागि गरे जस्तो के। इन्सपायर्ड भन्नाले नि अब रेस्टुरेन्टै खोल्छु भनेर इन्सपिरेसन त केही थिएन। मेन हाम्रो इन्सपिरेसन भने अमिगो। अब कस्तो भनेपछि साथीभाइहरू मिलेर केही गरौँ भन्ने थियो क्या। अब के गर्ने भन्दाखेरि त्यो बेला अब सिचुएसन सर्कमस्टान्सेस त्यस्तै आयो, होइन, यो स्टार्ट भयो क्या। हामी चाहिँ जहाँ भए पनि जे भए पनि गरौँ के, फ्रेन्ड्सहरूले अब टक्क बिजनेसम्यान जस्तो बिजनेस पनि गरे जस्तो हुने मान्छे, हाम्रो नेप्लिज म्यान पावरहरूलाई पनि अब भाइहरूलाई भनौँ न, होइन, भाइहरूलाई अलिकता जब अपर्च्युनिटिजहरू हुन्छ, त्यो भएर होइन हामी सबै सगोलमा गर्ने भनेर सर्कमस्टान्सेस मिलेर आयो, होइन, अनि लाउन्ज खोलिदियो। खास हाम्रो त्यो हो मेन चाहिँ। अनि हाम्रो यो स्टार्टिङ चाहिँ हाम्रो सेफ चाहिँ चाइनिज स्टाइलमा प्रोफेसनल थिए, होइन, चाइनिज स्टाइलमा गयौँ। अनि पछि चाहिँ हामीले के गर्यौँ भनेपछि एभ्री कस्टमरको कम्प्लेन फिडब्याकहरूलाई हेर्दै हेर्दै उनीहरूलाई के चाहिन्छ, के खोजिरहेछ। अब चाइनिज भनेपछि अब हाम्रो टेस्ट त चाइनिजमा होइन, हामी त नेपाली फुड खाइरहेको मान्छे। अब अलमोस्ट एभ्री पिपल 25देखि भन्नाले 18 टु 25 मान्छे अब बाहिरै गइसके पनि हुन्न, होइन। अब नेपाली फुडमा हुर्केको मान्छेले त्यो पचाएन, अब कहाँ के चेन्ज गर्नुपर्छ त्यो मिक्सअप गर्दा गर्दै गर्दै गर्दै, होइन, कम्प्लेन लिँदै कम्प्लेनबाट हुर्किँदै गरेको हो एमिगो चाहिँ, हामीहरू एमिगो टिम।
त्यति मात्रै नभएर अमिगोको छुट्टै पहिचान बनेको छ यहाँ पाइने fresh juice, several soup variety, special sizzling momo अनि हनी चिकन चिल्ली। अमिगोको स्पेसल डिसभित्रै अमिगो स्पेसल चिकन रोस्ट फुल अनि अमिगो स्पेसल फिस अनि भेजिटेरियनको लागि अमिगो स्पेसल हट पोटेटो पनि पर्छन्। अमिगो क्याफे एन्ड लन्चमा 10 AM to 5 PM चाहिँ ह्याप्पी आवर्सको रूपमा लिइन्छ, किनभने यो आवर्समा 10% सर्भिस चार्ज लाग्दैन।
यदि यहाँको बर्थडे आइरहेको छ र बर्थडे सेलिब्रेट गर्न चाहनुहुन्छ भने अमिगो क्याफे एन्ड लन्चलाई सम्झन सक्नुहुन्छ, किनभने स्पेसल बर्थडे ग्रुपको लागि अमिगो क्याफे एन्ड लन्चले बर्थडे केक फ्रीमा प्रोभाइड गर्ने गरेको छ। त्यसैले त अमिगो क्याफे एन्ड लन्च फुड लभर्सको लागि एकदमै स्पेसल डेस्टिनेसन हो।
यङ्स्टर भनेको एउटा अब आयुको एउटा सर्टेन पार्ट हो, it won't come again होइन। अब यो यङ्स्टर पछि बुढेसकाल आउँछ होइन, अब त्यो यङमा रमाइलो गर्न सक्नु पऱ्यो, अनि त्यसपछि बुढेसकाल आउँछ, त्यसको लागि केही जोगाउन सक्नु पऱ्यो। It's like money मात्र होइन, इनर्जी जोगाउनु पऱ्यो, टाइममा अब दिमाग जोगाउनु पऱ्यो, केही स्किल सिक्नु पऱ्यो। अब यो पिरियडको टाइम तपाईँहरूले मिसयुज गर्नुभयो भने टाइम त तपाईँसँग हुन्छ के, तर so many thing you will be lacking. So अब यो टाइम भनेको रमाइलो गर्नुपर्छ, मस्ती गर्नुपर्छ, बट सर्टेन पार्ट अफ यो टाइम चाहिँ तपाईँहरूले इन्भेस्ट गर्नुपर्छ आफ्नो फ्युचरको लागि जस्तो मलाई लाग्छ। अब सुइटेबिलिटी भनेको चाहिँ कस्तो जस्तो लाग्छ भनेपछि मलाई होइन, अब त्यो आफूले क्रिएट गर्ने हो कि। अब इजी त कहीँ पनि छैन, न विदेशमा छ है, न नेपालमा छ। अब नेपालमा अब दोष दिने हो, कम्प्लेन गर्ने हो, दोष दिने हो, रिजन खोज्ने हो भनेपछि होइन, तपाईँहरू त्यही खोजिरहेको हुन्छ क्या। अब विदेशमा नि गाह्रो छ भन्छ, मान्छे मरेर आउँछ भन्छ, अब बाहिर नि काम गर्न सजिलो छैन नि। It takes so long कि होइन, तपाईँहरू त्यहाँ इस्टाब्लिस हुन, कार्ड बनाउन होइन, it will take your youth, तपाईँको जवानी सबै होइन त्यो एउटा त्यो पिआर बनाउन, ग्रिन कार्ड बनाउन पनि जान सक्छ क्या मान्छेको। अब कतिको मान्छेको जवानी अब सबै विदेश खाडीमा गएर अब एट the and अब तपाईँ नेपाल फर्केर आउनुभयो भनेपछि के लिएर आउनुहुन्छ कि? अब कति पैसा, पैसाले मात्र त हुँदैन। अब उहाँको उतातिरको इन्भाइरोमेन्ट अर्कै, यताको इन्भाइरोमेन्ट अर्कै। अब मलाई चाहिँ के भन्छु भने यङ्स्टरलाई जे गर्ने हो मन लाएर गर्नुपर्छ होइन। सजिलो काहीँ पनि केही पनि छैन। खान अलि सजिलो होइन होला होइन, त्यो पनि पचाउन गाह्रो हुन्छ होइन। अब मेन कुरा भनेको चाहिँ अब आफ्नो आफूले चाहेको कुरा गर्नु पर्यो। If you want to study होइन, त्यहीतिर लागिराख्नु पर्यो। अपर्च्युनिटी खोज्ने होइन, अपर्च्युनिटी बनाउने हो। त्यो अपर्च्युनिटी कहीँ पनि छैन क्या। अपर्च्युनिटी भने अब जहाँ पनि छ कहीँ पनि छैन भने जस्तो हो क्या। अनि it depends upon you होइन, तपाईँको मोटिभ कति स्ट्रङ छ, तपाईँ कति लड्न सक्छ त्यो कुराको लागि होइन, आफूले चाहेको कुराको लागि, त्यसले भन्छ।